र पक्कै पनि महिला बालबालिकाहरू हरेक प्रकोपमा, यो मात्रै नभइकन हरेक प्रकोपमा महिला बालबालिका बढी मात्रामा प्रभावित हुन्छन्। कोभिडकै किन नभने कोभिडमा नि महिला बालबालिका बढी प्रभावित भए, अहिले बाढी पहिरो हरेक भूकम्प जेमा पनि र अहिले पनि महिला बालबालिकाहरू धेरै प्रभावित भएका छन्। तर अब सरकारले गर्दा समग्रमा गर्ने हो, समग्रमा गर्ने, स्पेसिफिक होइन, समग्रमा गर्दछ। र जहाँसम्म हाम्रो मन्त्रालयको सरकारको कुरा छ, अब त्यसको सत्य तथ्य कति छन् त, कति महिलाहरू प्रभावित भए, कति बालबालिकाहरू प्रभावित भए भन्ने कुरो हामी बल्ल बल्ल, म छिरेको धेरै दिन पनि भएको छैन, अहिले पनि हामी त्यही छलफल गर्दै थियौँ, यो छलफल गर्दै थियौँ मन्त्रालयको, त्यो कहीँ केही सकिन्छ कि त्यसमा होइन, गर्ने स्थानीयले हो, त्यसको तथ्याङ्क सङ्कलन गरेर स्थानीयले दिएर, यो त स्थानीय सरकार, अहिले त सबै केन्द्रीकृतको कुरो पनि होइन, तीन तहको सरकारहरू छन् र यसको बढी दायित्व चाहिँ स्थानीय सरकारको हो। त्यो हुँदाहुँदै पनि कति रहेछ त्यसको सत्य तथ्य आँकडा हामी स्थानीयसँग लिएर, हाम्रो सरोकार भएको कारणले स्थानीयसँग आँकडा लिएर त्यसमा चाहिँ के गर्न सकिन्छ त्यो कुराहरू चाहिँ छलफल गर्दैछौँ।